सम्पूर्णमा फेरि पनि विमल केसीको तर्फदेखि सबैलाई नमस्कार छ। तपाईँहरूले देख्न सक्नुहुनेछ आज हामी बारा जिल्लाको 17 गतेको हावाहुरी बतासले 157 घर तहस नहस पारेको ठाउँमा हामी केही राहत सामग्री लिएर आएका छौँ। राहत सामग्री हामी भरतपुर चितवनदेखि होटल व्यवसाय सङ्घको तर्फदेखि हामीले केही सामान्य राहतहरू लिएर आएका छौँ। त्यो राहत के के छ त भनेर हामीले म राहतहरू झार्ने क्रम जारी छ। हाम्रो चितवनदेखि होटल व्यवसाय सङ्घ चितवनदेखि हामी केही राहतहरू बोकेर आएका छौँ। राहतहरू के के छ भनेर हाम्रो होटल व्यवसाय इकाइका अध्यक्ष कृष्ण महतोले यो राहतको बारेमा केही पुष्टि गरिदिनु होला। के कसरी कृष्णजी, हजुरलाई स्वागत छ। यो राहतको बारेमा तपाईँहरूले के कसरी ल्याउनु भएको छ, के कति छ भनेर हाम्रो सम्पूर्ण पीडित पक्षहरूलाई बताइदिनु होला।
हजुर नमस्कार। अब होटल व्यवसाय सङ्घ चितवनको आयोजनामा जुन एउटा हाउरी प्रभावितहरूलाई हामीले राहत वितरण एउटा जुन कार्यक्रम लिएर यो ठाउँमा आएका छौँ, क्षति भएको ठाउँमा आइसकेका छौँ हामी। अब यो ठाउँमा हामी आइरहँदै गर्दाखेरि आजको यस कार्यक्रमको म चाहिँ संयोजक पनि हुँ र होटल व्यवसाय सङ्घ चितवन नारायणघाट बजार इकाइको अध्यक्ष पनि हुँ। यो हामी हाम्रो ठाउँबाट, हाम्रो क्षेत्रबाट जति सहयोग हामीले गर्न सक्छौँ त्यति मात्रै लिएर हामीले यहाँ आएका छौँ। यहाँको जुन एउटा पीडितहरूलाई हामीले थोरै भए पनि एउटा घाउमा मलम लाउने देखि लिएर यहाँको अवस्था, यहाँको स्थितिलाई बुझेर यहाँको यो ठाउँलाई हामीले एउटा मूल्याङ्कन गरेर पनि जानेछौँ र यहाँका पीडितहरूलाई, यहाँ धेरै मान्छेहरू यो हाउरी प्रभावित क्षेत्रमा धेरै मान्छेले आफ्नो ज्यान पनि गुमाएको छ, उहाँहरूलाई हामीले श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। त्यसै गरी अरू घाइतेहरूलाई पनि हामीले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
कृष्ण सर, एउटा कुरा, तपाईँहरूले राहत प्रत्यक्ष व्यक्तिगत तर्फमा लिएर आफ्नो ह्यान्ड टु ह्यान्ड नदिएर तपाईँहरूले किन यो सशस्त्रको क्याम्पमा लिएर राहत वितरण गर्दै हुनुहुन्छ?
अब बिल्कुलै भन्नुपर्दाखेरि हामी अलि टाढाबाट आएको र आउँदाखेरि अलि समय ढिलो भएको हुनाले हामी चाहिँ अहिले अब त्यो ठाउँमा हामीले जहाँ अहिले जानकारीमा आए अनुसार अहिले त्यो ठाउँमा चाहिँ राहत वितरण गर्दाखेरि अलिकति त्यहाँको माहौल चाहिँ अलिकति व्यवस्थित नभएको हुनाले हामीले सशस्त्रमा दिँदाखेरि भोलि सबैजनाले आफ्नो क्षति भएका पीडित व्यक्तिहरूले मिलाएर राहत पाउनेछन् भन्ने हिसाबले हामी चाहिँ सशस्त्रमा दिन लागिरहेका छौँ।
हस्, धन्यवाद कृष्णजी। हामीसँग होटल व्यवसाय सङ्घ चितवनकी अध्यक्ष आदरणीय दिदी, शुभ नाम भनिदिनु होला।
नमस्कार, धन्यवाद। मेरो नाम शर्मिला नेउपाने।
शर्मिला नेपाली, चितवनदेखि राहत लिएर आउनु भएको छ, के कसरी वितरण गर्दै हुनुहुन्छ, के कति ल्याउनु भएको छ, किन प्रत्यक्ष ह्यान्ड टु ह्यान्ड नदिएर तपाईँहरूले यस सशस्त्र क्याम्पमा लिएर राख्दै हुनुहुन्छ दिदी, यो प्रश्न पारिदिनु होला।
धन्यवाद भाइ। अब हामी चाहिँ चितवनदेखि टाढादेखि आइयो, आउँदा आउँदै बाटोमा जस्तै अब यो ठाउँ हाम्रो लागि नयाँ थियो, हामीलाई बाटोको त्यति अनुभव पनि भएन अनि समयले पनि नेटो काटिसकेको उसले गर्दाखेरि त्यहाँ पनि गएर ह्यान्ड टु ह्यान्ड दिने चाहिँ परिस्थिति नभएको कारणले गर्दाखेरि यहाँ सबैको यहाँको वडा अध्यक्षज्यूहरू, यहाँको गण्यमान्यहरू, क्याम्पका इन्सपेक्टर सरहरूले चाहिँ यस्तो गर्दा ठिक हुन्छ भन्नुभयो।
हजुर हजुर
त्यस कारणले चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ भाउचर उठाएर दिन्छौँ, भाउचरको सिस्टमले हामी दिन्छौँ। तपाईँहरू ल्याएको चाहिँ राहत चाहिँ हामीले प्रत्येक पीडितको हातमा दिन्छौँ भन्नुभएको कारणले गर्दाखेरि हामी त्यो गन्तव्यमा जानलाई अलि टाइम लाग्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसरी बाँड्न सकेन।
हजुर
हाम्रो जुन लक्ष्य बोकेर आएका थियौँ त्यो लक्ष्यभन्दा अलिकति परिवर्तन गरेर चाहिँ अहिले हामीले अब त्यहाँ गएर हारालुछ कसैकोलाई दुईवटा पर्ने, कसैलाई एउटा पनि नपर्ने, कसैलाई पाउँदै नपाउने अवस्था हुनु भन्दाखेरि बरु को कोले पाएको छैन, हामीले लिस्टिङ उतारेर लिस्टिङ अनुसारै हामीले यहाँलाई वितरण गरिन्छ भनेर जुन हाम्रो यहाँको इन्सपेक्टर साहबले यहाँको तिनको यहाँको इन्सपेक्टरले भन्नुभएको कारणले गर्दाखेरि र यहाँ हामीलाई जुन 7 नम्बर वडाको अध्यक्षले पनि यही निर्देशन गर्नुभएको अनि जुन सिडिओ साहबले पनि र त्यसरी गर्नुहोस् भन्नुभएको कारणले हामीले यो चाहिँ गर्दैछौँ।
हजुर हजुर। अनि दिदी, हाम्रो आज रात प्रोग्राममा के के राहतहरू लिएर आउनु भएको छ हजुरले विशेष त?
हजुर, हामीले 40 बोरा चामल लिएर आएका छौँ, दाल लिएर आएका छौँ, चाउचाउहरू लिएर आएका छौँ, दालमोट लिएर आएका छौँ, चुराहरू लिएर आएका छौँ, त्यस्तै सामग्री खाद्य सामग्रीहरू लिएर आएका छौँ।
हजुर हजुर। खाद्य सामग्री
अब नगद पैसाभन्दा खाद्य नै लगे ठिक हुन्छ कि भनेर हामीले हिजो छलफल गर्दा खाद्य लाने कि नगद लाने, खाद्य लाने कि नगद लाने भन्दै गर्दाखेरि हामीलाई नगदभन्दा खाद्य लाँदा उपयुक्त हुन्छ कि भनेर हामीले खाद्यलाई चुज गरेर आज खाद्य सामग्री जिन्सीहरू हामीले लिएर आएका छौँ।
एकदमै राम्रो हो। के छ दिदी, अब तपाईँ यहाँसम्म आइपुग्नु भयो, प्रत्यक्ष तपाईँ जो स्थलगत भनौँ न त्यो ठाउँमा पुग्नुहुन्छ कि नै?
अब हेरौँ यहाँबाट नि अझ कति समय छ, यहाँको इन्सपेक्टर साहबसित सल्लाह गरेर हामीलाई उज्यालोमै हामी त्यो ठाउँमा पुग्न सकिन्छ भने सायद हामी जान पनि सकिन्छ कि जस्तो लागेछ। अब अँध्यारो भइसकेपछि त त्यहाँ त बिजुली छैन, केही छैन, सबै ध्वस्त भएको छ। त्यस कारण अँध्यारोमा गएर केही हेर्नु त्योमा हेर्नु केही हेर्दाखेरि केही देखिँदैन।
हजुर,
त्यस कारण अब यो समय हामीलाई कार्यक्रम गर्दा कति समय लाग्छ, त्यो समयलाई चाहिँ हामीले मेकअप गर्न सकियो भने पक्कै पनि पुग्छौँ भन्ने एउटा छ। अब समयको पाबन्दी हेर्नुपर्ने छ।
पाउँदै हेरौँ होइन त। हुन्छ, धन्यवाद दिदी, धन्यवाद तपाईँको।
धन्यवाद, thank you.
पक्कै पनि तपाईँहरू लिएको राहत दुखी पीडितहरूले अवश्य पाउनुहुनेछ भन्ने हाम्रो आशा छ। हामीहरू राहत के छ यसो देखाउन चाहन्छौँ है त।
यता झ्यालबाट माग्नु न, झ्यालबाट माग्नु न, एकजनाले झ्यालबाट
देख्न सक्नुहुन्छ यो हाम्रो चितवन होटल व्यवसायी सङ्घद्वारा लिएको राहत सामग्रीहरू देख्न सक्नुहुन्छ। यो चाउचाउ,
तेल अलग राख,
तेल र चाउचाउ अलग अलग गर्नु न।
चामलहरू भयो, यो राहत सामग्रीहरू झार्ने क्रम भइरहेको छ। यहाँ प्रत्यक्ष चितवनदेखि आउनुभएका सम्पूर्ण सरहरू हुनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ चितवन होटल व्यवसायी सङ्घको सल्लाहकार काशीराम ढकाल सर। जी, हजुरलाई नमस्कार छ है, सल्लाहकार संयोजक भन्नुभयो।
नमस्कार। हजुर नमस्कार।
सर्वप्रथम त हजुरको आफ्नो परिचय आफै दिनु होला है सर, के छ?
हजुर नमस्कार, म डासीराम ढकाल, होटल व्यवसाय सङ्घ चितवनको पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक।
हजुर, के छ त आज विशेष यहाँ आउनुको मुख्य कारण उद्देश्य के कसरी राहतहरू वितरण कार्यक्रम सुरु गर्नु भएको छ, के कति कसरी सञ्चालन गर्दै हुनुहुन्छ, अब केही कुराहरू यो हाम्रो च्यानलमा भनिदिनुहोस् सर।
यो जुन हावाहुरीले छेदविच्छेद मधेसमा भएको छेदविच्छेद स्थितिलाई हाम्रो होटल व्यवसाय सङ्घ चितवनले पनि केही राहत पुर्याउँ भन्ने उद्देश्यका साथ यहाँ हामीहरूले केही राहत सामग्रीहरू उपलब्ध गराएका छौँ। तर हाम्रा नितान्त हाम्रो व्यवसाय र हाम्रो कार्य समितिका साथीहरूबाट सहयोग उठाएर यो रकम हामी चाहिँ यहाँ यो पर्सा जिल्लाको के गाउँ भन्नुपर्छ, बाह्रको वडा नम्बर 7 मा हामी चाहिँ यो रामपुरवामा वितरण गर्दैछौँ।
हजुर, के छ आज हाम्रो विशेष त राहत सामग्रीहरूमा विशेष त के लिएर आउनु भएको छ?
अब राहत सामग्रीमा अहिले हामीहरूले चाहिँ लगभग 50 बोरा चामल, दाल, त्यसपछि तेल, चाउचाउ, त्यो गएर चिउरा, दालमोट लगायतका सामानहरू, साबुन लगायतका सम्पूर्ण सामानहरू हामीहरूले चाहिँ यहाँ लिएर आएका छौँ हामीले।
अनि यो सामग्री हामीले झार्न सशस्त्र क्याम्पमा झार्यौँ सर होइन, यो हाम्रो प्रत्यक्ष पीडितहरूले कहिले पाउने सर यो?
हजुर, यो वास्तवमा हामीहरूले पीडितलाई नै दिने भनेर ल्याएको, हामी चाहिँ टाढाबाट आएको होला, हामीहरूले पीडितसँग पुग्न र वितरण गर्नलाई पनि हामी असमर्थ हुने भयौँ। र खास गरेर के भने गाउँका पीडितहरू सबैजना एकैपटक धुरिने र सबैजनालाई हामीले चाहिँ एक को पीडित को नपीडित त्यो छुट्याउन पनि गाह्रो हुने हुँदा क्याम्पबाट ल्याएपछि क्याम्पमा जुन पीडित हो त्यसलाई चाहिँ गाउँपालिकाका अध्यक्ष लगायत हाम्रो इन्सपेक्टर साहब लगायत सम्पूर्णले चाहिँ उहाँहरूले चाहिँ पूर्व सांसदसहित उहाँहरूको रोबरमा हामीले सामान हस्तान्तरण गरेका छौँ र उहाँहरूले चाहिँ को पीडित हो भन्ने कुरा निश्चित छानबिन गरेर उहाँहरूले चाहिँ वितरण गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ।
हस्, धन्यवाद दाजु। अब हामी अगाडि बढ्दैछौँ। सर, हजुरको शुभ नाम, हजुरको परिचय दिनु होला।
मेरो नाम अब शिवचन्द्र प्रसाद कुशवाहा हो।
हजुर
म यही क्षेत्रको पूर्व सभासद हो र वर्तमान यही क्षेत्रबाट मैले प्रतिनिधि सभामा लडेको पनि थिएँ र अहिले राहत अब काममा साथीहरूलाई सहयोग गरिरहेको अवस्थाहरू छ।
हजुर हजुर
यी मेरै क्षेत्रमा अहिले यो तपाईँको रमपुर्वा, यो तपाईँको देवताल गाउँको रमपुर्वामा ठुलो जनधनको क्षति भएको छ त्यहाँ। र हर्दिया र तपाईँको मतलब परशुरामपुरमा यो हाम्रो सुवर्ण गाउँपालिकाको दुईटा वार्डभित्र ठुलो जनधनको क्षति मात्र होइन कि त्यहाँ दुईजनाको मृत्यु पनि भएको छ।
हजुर
त्यहाँ पर्सिसम्म मतलब यो जानकारी अब यहाँको अवस्थाको बारेमा त्यति नभइसकेको अवस्था थियो। तर हामीले मतलब हिजो बिहानदेखि जुन छ नि एउटा मिडियालाई बोलाएर ल्याएर देखाएर अहिले यहाँ पनि राहतहरू जो छ नि टाढा टाढाबाट राहतहरू आइरहेको अवस्था छ। हामी त्यही सबै हाम्रा पार्टीका कार्यकर्तादेखि लिएर सबै दलका साथीहरूले अहिले राहत सङ्कलनमा सहयोग गरिरहेको अवस्था छ। म पनि त्यसैमा
जुटिरहनु भएको छ। अनि हाम्रो टोटल एकिङ हाम्रो पीडित पक्षहरू टोटल घरधुरी कति हुनुहुन्छ, कति घाइतेहरू हुनुहुन्छ, कति मृत्यु हुनुभयो टोटल हाम्रो यो बाह्रमा
बाह्रमा टोटल गर्दाखेरि अब त्यो तपाईँको मतलब ऊ जुन पुरैनिया र तपाईँको भलुई भलुवरिया र भलुई र फेरि तपाईँको पर्सौनीको एउटा टोल गरी र यहाँको गरेर मोटामोटी 28 जनाको मतलब अहिले मृत्यु भइसकेको अवस्थाहरू छ।
भइसकेको छ?
त्यो ठाउँमा अलिकति मृत्यु एकै परिवारमा पुरैनियामा अलि धेरै क्षति भयो, मृत्यु भएको धेरै।
हजुर।
अब यो ठाउँमा दुईजनाको मृत्यु भएको रहेछ। तर क्षति जुन छ नि एकदम यो रमपुर्वाको स्थिति हेर्दाखेरि र तपाईँको यो हर्दियाको र परशुरामपुरको स्थिति हेर्दा र पुरैनियाको स्थिति हेर्दा 10% घरधुरी मात्रै बाँकी रहेको स्थिति छ। जो इँटाको मकानहरू अब छ त्यही बाँकी, नत्र सबै छाना भएका सबै छानासहित र त्यसका टाटीहरू समेतलाई त्यो एकदम भत्काइसकेको अवस्था छ। जनताहरूलाई आफ्नो घरमा खाना पकाएर खाने अवस्थाहरू पनि ठाउँहरू छैन। अब यो स्थितिमा मेसहरू सञ्चालनहरू साथीहरूले गरेर उहाँहरूको अहिले अब जीविका पालिरहेको
अनि यहाँ सुन्नमा आएको सर, यो जनप्रतिनिधिहरूले एउटा डाटा सङ्कलन नगरेको हुनाले पीडित पक्षहरूले राम्रोसँग राहत नपाएको अवस्था भन्ने सुनिन्छ सर, यो के कसरी हामीलाई पुष्टि पारिदिनुहोस् न यो।
होइन। अब यस्तो छ, अब सङ्कलन गरिएको छ, यथार्थ सङ्कलन अब यो प्रहरीहरूबाट पनि अब भइएको सङ्कलनहरू अब छ, स्थानीय चौकीहरूबाट जो यथार्थ अब अरूहरूले सङ्कलन गर्दाखेरि मैले पनि के बुझिराखेको अवस्थाहरू छ। अब सबै दलले सबै दलका अब नेता कार्यकर्ता अब जुट्न सहयोगमा त जुटेको छ, तर अलिकति डाटा वास्तविक डाटा ल्याउनुभन्दा पनि आफ्नो नजिककाहरूलाई पनि मतलब अलिकति त्यसमा पारिदिने खालको पनि त्यो अनुभूतिहरू हामीले गरेकै कारणले म प्रत्यक्ष बिहानैदेखि बरु प्रत्यक्ष जनताको घरमै गएर यो सामान हामीले राहत दिनुपर्छ, यो बुझाउनुभन्दा पनि प्रत्यक्ष सकभर।
हजुर
तर अवस्था कस्तो देखिन्छ अहिले प्रत्यक्ष तपाईँ जानु भने सारा टुट परिआएको स्थितिहरू हुन्छ।
हजुर
त्यहाँ सबैले मलाई देऊ मलाई देऊ भइसकेपछि त्यो अवस्थामा अब अलिक गाह्रो गाह्रो त भइरहेको स्थितिहरू छ त्यो व्यवस्थापन गर्नलाई अलिक।
क्षतिको विवरण हेरेर उसलाई चाहिँ बाँड्ने।
हुन्छ, पक्कै पनि सर तपाईँले समान हिसाबले सबैलाई बाँडिदिनु हुने हार्दिक अनुरोध गर्दछु। धन्यवाद है सर।
ए ल धन्यवाद।
देख्न सक्नुहुनेछ हाम्रो यो राहत वितरण कार्यक्रम जारी सकेको अवस्था छ। यसरी हाम्रो चितवन होटल व्यवसाय सङ्घद्वारा यी राहतहरू देख्न सक्नुहुनेछ। हामी राहत लिएर अब रात पनि झारिसकेर अब हामी प्रत्यक्ष जो त्यो क्षति भएको ठाउँमा एकछिनमा पुग्नेछौँ, त्यहाँ पनि तपाईँहरूलाई छर्लङ्गै देखाउनेछौँ त्यहाँ के कति क्षति भएको छ भनेर देख्न सक्नुहुन्छ। अब केहीमा एकछिनमा हाम्रो हस्तान्तरण कार्यक्रम छ औपचारिक रूपमा।
अझ आउनु तपाईँसँग पनि एउटा हाम्रो यो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि
ए हुन्छ, यो हाम्रो राहत सामग्री छ। अब हामी एकजना हाम्रो यस गाउँपालिकाका अध्यक्ष सरसँग इन्टरभ्यू लिँदैछौँ।
देवताल।
देउटार गाउँपालिकाको
सर, हजुरको शुभ नाम हाम्रो परिचय दिनु होला ल।
मेरो नाम चन्दन कुमार सिंह, म यो यस देवताल गाउँपालिकाका गाउँपालिका अध्यक्ष।
हजुर सर। ए अनि सर, यहाँको रियालिटी अवस्था के छ यहाँको बारेमा? हामी त राहत लिएर चितवनदेखि आएका हौँ। यहाँको स्थिति के कति छ, कसरी राहतहरू आइरहेको छ, कसरी वितरण कार्यक्रमहरू सुचारू गर्नुभएको छ, त्यो सम्पूर्ण हाम्रो दर्शकहरूलाई भनिदिनु न।
यस्तो छ, हाम्रो यस देवताल गाउँपालिकामा 7वटा वडामा 7 नम्बर वडामा बढी चाहिँ प्रभावित भएको त्यो टोल रमपुर्वा भन्ने, त्यहाँ 300 घरधुरी छन्, जसमा चाहिँ लगभग 200 घर चाहिँ बढी प्रभावित रहेको यही हो।
हजुर, प्रभावित। हजुर
अब राहतहरू त हामीहरूले यो गाउँपालिकाबाट चाहिँ मेस चलाइयो, खाना वितरण गरियो, त्यो तिरपालहरू पनि वितरण गरियो, होइन, तिरपाल पनि वितरण गरियो।
हजुर।
अब जति राहत आउँछ त्यति नै उहाँहरूलाई हामीहरूले राहत प्रदान गर्ने हो, त्यति नै हो।
अनि अलिकति जनताहरूको गुनासो छ नि, यो प्रत्यक्ष उहाँले अलिकति जो राहतहरू प्रत्यक्ष पाउनु भएको छैन, तछाड मछाड लफडाहरू परेको छ भनेको छ, यो खास के हो सर? यो
मैले बुझिनँ सर।
जो राहत लिने क्रममा अलिकति लडाइँ झगडाहरू वाद विवाद परेको छ, पाउनेले
होइन, त्यस्तो वाद विवाद त्यस्तो होइन। अब त्यहाँ चाहिँ हामी त्यहाँ पनि हामीहरूले गएर त्यहाँ बुझाउन सकिन्छ। त्यहाँ वार्ड अध्यक्षजी त्यहीँ बसिराख्नु भएको छ, त्यो बुझाउन सकिन्छ, त्यहाँ नबुझाउने होइन।
हजुर
अनि बुझाउँदाखेरि नै तपाईँको अब छलफल गरेर राति चाहिँ बिहान हामीहरूले बाँड्ने हो। यहाँ पनि राख्यो भने यो अब बेस क्याम्प नै हो, यहाँ राखियो भने त यहाँबाट त्यहाँ पुर्याइदिने, पछि भोलि चाहिँ उहाँले बाँडिदिनुहुन्छ। त्यस्तो केही लफडा छैन।
हुन्छ हुन्छ, धन्यवाद। पक्कै पनि तपाईँहरूले सबैलाई समान रूपमा यो बाँडिदिनु होला।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
ल धन्यवाद। ल।
कार्यक्रम सुरु गर्छौँ। कार्यक्रम
अब औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु भइरहेको छ।
कार्यक्रम गर्छौँ है हामी।